बलत्कार बिरुध राष्ट्रिय अभियान चाहिँ यो चाहिँ काठमाडौँबाट सुरुवात भयो यसको। अनि यसको पछिल्लो हप्ता, पछिल्लो शनिबार चाहिँ यसको काठमाडौँ, चितवन, विराटनगर, दमक लगायत विभिन्न ठाउँहरूमा यो कार्यक्रम सञ्चालन गरियो। यो कार्यक्रमको मेन मोटिभ चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँलाई एउटा कुनै पनि बलात्कारीले उसले चाहिँ तपाईँलाई कसैको बलात्कार गरेपछि, कुनै महिलाको बलात्कार गरिसके पछाडि उसले चाहिँ नेपालको कानुनअनुसार चाहिँ 6 देखि 7 वर्षको जेल सजाय पाउने भन्ने कुरा छ होइन। त्यसमा पनि तपाईँलाई कस्तो छ भन्दाखेरि उसले 3 वर्ष चाहिँ आफ्नो एउटा पैसा भनौँ या एउटा धनकोबाट उसले घटाउने गर्छ त्यो आफ्नो जेल सजाय, र उसले 3 वर्ष चाहिँ आफ्नो पावरको दमले घटाउने गर्छ। र हाम्रो यस कार्यक्रमको मुख्य मोटिभ के छ भन्दाखेरि तपाईँलाई कुनै पनि एउटा अपराधी अनि उसलाई बाँकी रहन्छ 1.5 वर्षको जेल सजाय। 1.5 वर्षमा पनि तपाईँलाई दिन र रात गएर ऊ 6 महिनामा जेलबाट रिहा भएर निस्किन्छ। तर ऊ निस्किसके पछाडि के हुन्छ भन्दाखेरि ऊ समाजमा खुल्ला भएर हिँड्न सक्छ, तर त्यो महिला जसलाई उसले बलात्कार गरेको छ त्यो महिलाले आफ्नो शिर लुकाएर हिँड्नुपर्ने अहिले अवस्था हामीले हाम्रो समाजमा देख्न सक्छौँ। हाम्रो यो कार्यक्रम चाहिँ यही यो जुन यो उनीहरूले जुन न्याय पाउँदैनन् यसैको विरुद्धमा भएको। काठमाडौँमा पहिले नै लगभग 2-3 वर्ष अगाडि एउटा केस भएको थियो जुनमा एउटा महिलालाई बलात्कार गरिएको थियो र त्यति बेला चाहिँ म पनि काठमाडौँ पुगेको थिएँ र त्यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि जो बलात्कारी थियो ऊ जेलबाट 7 महिनापछि ऊ त्यो समाजमा खुल्ला भएर हिँडिरहेको थियो र त्यही अवस्थामा त्यो जो महिला बलात्कृत भएकी थिइन् ऊ अहिले पनि उनले आफ्नो शिर लुकाइरहेकी छिन् र उनलाई समाजले एउटा अलग दृष्टिकोणले हेर्ने गरेको छ। हाम्रो यो कार्यक्रमको मुख्य मोटिभ भनेको चाहिँ हाम्रो यो बेलबारीमा मात्र होइन, यो राष्ट्रिय मोटिभै छ होइन। यसको राष्ट्रिय स्तरको कार्यक्रम भएकोले गर्दा हाम्रो मुख्य मोटिभ भनेको चाहिँ उनीहरूलाई जन्म कैद कि त फाँसी दिनुपर्छ भन्ने हाम्रो मुख्य मोटिभ रहेको छ। यो कार्यक्रममा चाहिँ के हुन्छ भन्दाखेरि यो कार्यक्रमको सुरुवातमा हामी त्यहाँनिर यस विषयमा पनि कुरा गर्छौँ। उहाँहरूलाई के भन्छौँ भन्दाखेरि उहाँहरूले डराउने होइन, किनकि अब त्यो पहिलेको जुन जेनेरेसन छ त्यो गइसक्यो। एउटा बलात्कार गरेको महिलालाई एउटा नराम्रो दृष्टिकोणले अहिले पनि हेरिन्छ होला, तर हामी जस्तो केही युवाहरू पनि छौँ जसले उहाँहरूलाई सपोर्ट गर्छौँ, उहाँहरूलाई मोटिभेट गर्छौँ। हामीले उहाँहरूलाई उहाँहरूको राम्रोको लागि हामीले उहाँहरूलाई जति न्याय दिलाउन सक्छौँ हामी त्यसको लागि तयार छौँ र हामीले उहाँहरूलाई मोटिभेट गर्न भनौँ या उहाँहरूलाई न्याय दिलाउन के गर्नुपर्छ त्यसको लागि पनि हामी सदैव तयार छौँ।
यो कार्यक्रममा तपाईँको भूमिका के रहनेछ?
यो कार्यक्रममा मेरो भूमिका चाहिँ म चाहिँ यो कार्यक्रमको संयोजकको रूपमा छु। मलाई अस्ति काठमाडौँबाट पनि मेन अभियानकर्मीले फोन गर्नुभएको थियो, तपाईँ यहाँनिर आइदिनुहोस् भनेर भन्नुभयो अथवा उहाँले विराटनगरतिर अभियान गरिदिनुहोस् भन्नुभयो। मैले चाहिँ होइन, म विराटनगर छुइनँ, अहिले म बेलबारीतिर छु, तर म यस्तो काममा मलाई खास गरी पछि हट्न मन लाग्दैन। कुनै पनि समाजमा कुनै पनि अन्याय हुन्छ भने मलाई त्यसमा आवाज उठाउन मन लाग्छ। त्यही कारणले गर्दाखेरि मैले यो बेलबारीमा यो कार्यक्रम राखेँ र यो कार्यक्रममा मैले सबैबाट निकै नै सहयोग पाएको छु, चाहे स्कुलबाट कुरा गरौँ या चाहे जेसिस परिवारबाट कुरा गरौँ, चाहे दारी ग्याङबाट कुरा गरौँ या अरू अन्य कुनै पनि संस्थाबाट मैले निकै नै राम्रो सहयोग पाएको छु। त्यसमा पनि म निकै नै खुसी छु।
कति सङ्घ संस्थाहरूको सहभागिता हुनेछ यो कार्यक्रममा?
यसमा तपाईँलाई लगभग 8-10वटा सङ्घ संस्थाहरूको सहभागिता हुनेछ र यसको हामीले कुनै पनि एउटा आयोजक तोकेका छैनौँ र त्यो आयोजक नतोक्नुको मुख्य कारण चाहिँ के रहेको छ भन्दाखेरि आखिरीमा यो चाहिँ एउटा राम्रो सन्देश जान सक्छ क्या, कुनै पनि एउटा युवा वर्गको लागि राम्रो सन्देश जान सक्छ। कसरी जान्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि हामी उहाँहरूलाई के पर्छ भन्दाखेरि आखिरीमा कुनै पनि युवाले आफ्नो आवाज उठाएर अथवा आफ्नो संयोजकत्वमा उसले कार्यक्रम गर्न सक्छ भन्ने एउटा कुरा जान सक्छ। किनकि अहिले हामी देख्न सक्छौँ केही कुरा उठाउनको लागि एउटा संस्था चाहिन्छ भन्ने जुन गलत सन्देश छ नि, हो, म त्यो सन्देशलाई पनि एउटा अर्कै तरिकाले लान चाहन्छु। किनकि हामीले यो अभियान गर्दा अहिले म नाम लिनु पर्दाखेरि म पेरिस सुवेदी, विपिन आचार्य, सुनिल खनाल र हेमराज श्रेष्ठ यति चारजनाले मिलेर लगभग सबै कामहरू गरिरहेका छौँ र यो अहिलेसम्म पोसिबल पनि भएको छ। र अहिलेसम्म हाम्रो लगभग तपाईँलाई पर्सि हुने कार्यक्रम बिहिबार 9 बजे हुने कार्यक्रममा हामीले भनेअनुसार हामीले आशा गरेअनुसार लगभग तपाईँलाई 400 देखि 500 जनाको सहभागिता रहनेछ होइन। त्यो हिसाबले गर्दाखेरि यसबाट हामी एउटा राम्रो सन्देश पनि दिन सक्छौँ। आखिरी समाजमा केही त्यस्तो नराम्रो घटनाहरू हुन्छन्, केही त्यस्तो घटनाहरू हुन्छन् भने हामी आफै पनि आवाज उठाउन सक्छौँ, हामीलाई कुनै सङ्घ संस्थाको जरुरत पर्दैन।
कार्यक्रमभित्र के के हुन्छ?
यो कार्यक्रमभित्र चाहिँ तपाईँलाई सुरुमा चाहिँ हामी एउटा यो कार्यक्रम के हो, यो कार्यक्रमको मुख्य मोटिभ के हो, यो कार्यक्रम हामीले बेलबारीमा आयोजना गर्नुको मुख्य उद्देश्य के हो भनेर यो कार्यक्रमको बारेमा अलिकति थोरै कुराहरू भन्छौँ। त्यसपछि हामी र्याली निकाल्छौँ। र्याली तपाईँलाई यहाँदेखि नगरपालिका अगाडि जस विराट बेलबारीको हाइवेको बजार एरिया सबै कभर गर्ने गरी र्याली निस्किन्छ र त्यस पछाडि तपाईँको र्याली आइसके पछाडि हाम्रो यस कार्यक्रमको लागि यो बलात्कार र महिला हिंसा सम्बन्धीको मुख्य अभियानकर्मी सावित्री सुवेदी हामीमाझ आउँदै हुनुहुन्छ। उहाँ बिहिबार बिहान आउनुहुन्छ र उहाँको केही भनाइहरू, उहाँले यस सम्बन्धी एउटा मोटिभेसन टाइपको स्पिच उहाँले दिनुहुन्छ अन्तिममा, र अन्तिममा आएर हामी यस कार्यक्रमको समापन गर्छौँ। र यस कार्यक्रमबाट जति पनि उपस्थिति हुन्छ, चाहे 500 होस् 400 होस्, उहाँहरू सबैजनाको सिग्नेचर लिइन्छ र हामी एउटा विज्ञप्ति जस्तो बनाएर हामी त्यसलाई प्रधानमन्त्री कार्यालयदेखि लिएर सामान्य प्रशासन मन्त्रालयसम्म हामी त्यसलाई पुगाउनेछौँ। किनकि यसलाई हामीले एक दिन यहाँ बेलबारीमा कार्यक्रम गरौँला, एक दिन केही आवाज उठाउँला, त्यसको कुनै पनि अर्थ रहँदैन, आखिरीमा त्यो पछिसम्म अगाडि बढेन भने। अब यसमा के हुन्छ भन्दाखेरि एकैचोटि तपाईँलाई सरकारमा 8-10 ठाउँबाट प्रेसर आएपछि उहाँहरूको ध्यान केन्द्रित हुन्छ भन्ने हिसाबले हामीले नेपालभरि नै यस्तो किसिमले यो कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। र्याली तपाईँलाई ठ्याक्कै पुलिस प्रशासन यहाँ इलाकादेखि लिएर तपाईँलाई यो बेलबारीको नगरपालिकादेखि अलिकति अगाडि जुन जङ्गल भागदेखि अलिकति अगाडि छ त्यहाँसम्म पुगेर र त्यहाँबाट हामी घुमेर फेरि यहाँनिर आउनेछौँ। त्यहीँ आएर टुङ्गिनेछ हाम्रो र्याली चाहिँ। तपाईँलाई जब म मिस्टर एसएलसी विनर भएँ त्यस पछाडि मलाई विभिन्न ठाउँहरूबाट फोन पनि आयो, हाम्रो यस्तो यो यसमा तपाईँ पार्ट भइदिनु पऱ्यो भनेर। र मैले त्यो सँगसँगै तपाईँलाई 8देखि 10वटा प्रोग्रामहरूमा आफ्नो ऱ्याम्पको प्रस्तुति पनि गरेँ। त्यसको अलावा म लगभग यो सामाजिक क्षेत्रमा लागेको अहिलेलाई 1.5 वर्ष भयो र 1.5 वर्षसम्म मैले अहिलेसम्म जुनसुकै अभियान पनि गरेँ, जुनसुकै यस्तो अभियानहरू गरेँ, चाहे त्यो विराटनगरमा गर्दा पनि मलाई फुल सपोर्ट मिल्यो। उहाँको राजनीतिक दलदेखि लिएर उहाँको सामाजिक व्यक्तित्वले मलाई एउटा राम्रो रूपमा हेर्नुभएको कारणले गर्दाखेरि मैले उहाँहरूबाट निकै नै राम्रो सपोर्ट पाएँ र त्यसैले गर्दाखेरि मैले बेलबारीमा हुर्केर पनि विराटनगरमा कोही सुरुमा मैले यो मिस्टर एसएलसी भइसके पछाडि तपाईँलाई साँच्चै कुरा गर्नुहुन्छ भने मेरो चिनजानमा त्यहाँको कोही पनि हुनुहुन्न थियो र त्यो हिसाबले पनि मैले आफ्नो एउटा इमेज बनाएँ र त्यो इमेज सँगसँगै मैले सबैजनाको साथ सहयोग लिँदै सबैजनाको सल्लाह लिँदै काम गरेँ र अहिले पनि म विराटनगरमा पनि कुनै संस्थामा अध्यक्ष अथवा त्यस्तो पदमा बसेको छुइनँ। म पछाडिको पदमा बसेर भए पनि म विभिन्न राम्रा राम्रा कार्यक्रमहरू गरिरहेको छु र त्यसको सँगसँगै मलाई चाहिँ आफ्नो धारणा चाहिँ के लाग्छ भन्दाखेरि कुनै पनि मान्छेको जीवनमा काम गर्नको लागि कुनै पनि पदभन्दा पनि म विभिन्न अर्गनाइजेसनहरूको, विराटनगरको विभिन्न लियो क्लबदेखि लिएर त्यसको एउटा सदस्य मात्रै भएर पनि म विभिन्न कार्यक्रमहरू गरिरहेको छु। त्यसमा आफूलाई एकचोटि सोच्दाखेरि गर्व पनि लाग्छ। मैले अहिलेसम्म तपाईँलाई 25वटा ती सामाजिक कार्यक्रमहरू, ठुल्ठुला सामाजिक कार्यक्रमहरू गरिसकेको छु र त्योभन्दा अरू भनेको ऱ्याम्प सोहरू भनेको तपाईँलाई 8देखि 10वटा गरिसकेको छु र त्यसपछि तपाईँलाई अरू विभिन्न मेरो कलेजकै कुरा गर्दा पनि मेरो कलेजमा पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँ कलेजमा पनि तपाईँलाई यो चाहे वक्तृत्व कला होस् या स्पिच होस्, चाहे जे कुरामा पनि म प्रथम, दोस्रो अथवा तेस्रो हुन सफल पनि भएको छु। त्यसमा पनि आफूलाई गर्व लाग्छ। भन्दाखेरि बिहान मेरो कलेज हुन्छ 11 बजीसम्म। तपाईँलाई 11 बजीसम्म कलेज आएपछि म खाना खाने बित्तिकै मलाई फोन आउँछ, कहिले यहाँबाट यो हुँदैछ यो हुँदैछ आउनु पऱ्यो भनेर फोन आउँछ। म तुरुन्त त्यहाँबाट लगभग 12 बजीसम्म घरबाट निस्किसक्छु। त्यहाँदेखि तपाईँलाई प्रायः जस्तो विराटनगरमा बस्दाखेरि घरमा भनेको 8देखि 9 बजिरहेको हुन्छ। आउँदाखेरि 8-9 बजे आयो, खाना पनि प्रायः जस्तो बाहिरै खाएर आइन्छ होइन। 8-9 बजे आएर अनि तपाईँलाई घरमा राति चाहिँ म 1देखि 2 घन्टा टाइम दिने गर्छु। जुन आज जुन क्लास भएको छ त्यसलाई रिभिजन गर्ने गरेको छु अहिलेसम्म चाहिँ। राजनीतिक क्षेत्रमा चाहिँ म राजनीतिक क्षेत्रमा पनि अलिअलि संलग्न भएको छु, किनकि म अहिले विराटनगरको तपाईँलाई यो अनेरास्यव्यूहको सचिवालय सदस्य पनि छु र त्यो हिसाबले म अहिले चाहिँ खुल्ला रूपले नै एमालेलाई सपोर्ट गरेर लागिरहेको छु। र अब चाहिँ मेरो चाहिँ के प्लानिङ छ भन्दाखेरि अहिले चाहिँ अबको केही 4-5 वर्षसम्म चाहिँ सामाजिक कामलाई निरन्तरता दिएर त्यहाँपछि राजनीतिमा आउने, बेलबारीबाटै राजनीतिको सुरुवात गर्ने, राजनीतिको सुरुवात भइसके पनि बेलबारीबाटै राजनीतिलाई निरन्तरता दिने भन्ने मेरो सोच रहेको छ। र अब तपाईँलाई मेरो 12को एक्जाम रहेको छ वैशाखमा। वैशाखको 12को एक्जाम सकेपछि म बेलबारीमै रहेर विभिन्न सामाजिक कार्यक्रम र विभिन्न फेसन सो लगायतका कार्यक्रमहरू पनि बेलबारीमै आयोजना गर्नेछु। अहिलेको लागि भन्नुपर्दा चाहिँ अब यो मेरो एक्जाम सकिने बित्तिकै मैले चाहिँ लगभग यो वर्षभरि 10 देखि 15वटा कार्यक्रमहरू गर्ने योजना बनाएको छु। तपाईँलाई विराटनगरमा पनि हामीले एक वर्षमा 25वटा कार्यक्रम हाम्रो क्लबबाट मात्रै गरेको थियौँ र त्यसै सिलसिलामा मलाई एउटा यो लियो क्लब हो विराटनगरको डिस्ट्रिक्ट काउन्सिल छ, त्यसबाट पनि एउटा उत्कृष्ट समाजसेवी भनेर मलाई सम्मान पनि गर्नुभएको थियो। र त्यही हिसाबले बेलबारीमा पनि अब आफूले पाएको अनुभव, जुन विराटनगरमा मैले अनुभव बटुलेको छु, त्यो अनुभव यहाँको युवाहरूसँग केही साट्न पाए मलाई पनि खुसी लाग्छ। साँच्चै भन्नुपर्दा उमेरमा त म उहाँहरूभन्दा निकै नै कम छु होला, त्यो बावजुद पनि मैले पाएको अनुभवहरू मैले उहाँहरूसँग सेयर गरेर उहाँहरूलाई सबैजना मेरो धारणा के छ भन्दाखेरि म आफू एक्लै गरेर आफू अघि बढ्न चाहन्न। म चाहिँ सकेसम्म बेलबारीको हरेक क्रियाकलापमा बेलबारीको सम्पूर्ण युवाहरूलाई समेटेर त्यो क्रियाकलापलाई एकदमै राम्रो र जुन चाहिँ बेलबारीमा प्रभावशाली होस् र बेलबारीमा पनि यस्तो कार्यक्रमहरू हुन थालेछन् है भन्ने एउटा राम्रो सन्देश जाओस् भन्ने मैले सोचेको छु। हाम्रो समाजकी छोरी, हाम्रो समाजकी चेली यदि बलात्कृत हुन्छन् भने पक्कै पनि हामीले आवाज उठाउनुपर्छ, किनकि यो क्रियाकलाप तपाईँले देख्न सक्नुहुन्छ दिनदिनै बढिरहेको छ। सायद यो बेलबारीमा पनि विभिन्न यस्ता क्रियाकलापहरू अघिल्लो समयमा पनि भइसकेका छन् र यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामी सबैजना मिलेर आवाज उठाउने हो। हामी चाहे बुबा हुनुहुन्छ या आमा हुनुहुन्छ या दिदी बहिनी सबैजना यो कार्यक्रममा चाहिँ उपस्थिति भएर एउटा बेलबारीमा पनि यस्तो कार्यक्रम भयो, बेलबारीले यस्तो कार्यक्रम आयोजना गरो र बेलबारीका बुबा आमा सबैजनाले यस्तो कार्यक्रमप्रति आस्था राख्नुहुन्छ र उहाँहरू सबैजना आवाज उठाउनको लागि एकजुट भई उहाँहरू फिल्डमा उत्रिनुभयो भन्ने एउटा राम्रो सन्देश पनि जान सक्छ। र पक्कै पनि यस्तो कार्यक्रमलाई मलाई लाग्छ बेलबारी नगरपालिकाभरिको जति पनि बासिन्दाहरू हुनुहुन्छ, जति पनि आमा बुवाहरू हुनुहुन्छ, जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि समाजसेवीहरू हुनुहुन्छ, चाहे जति पनि पत्रकारहरू हुनुहुन्छ, सबैले यस्ता कार्यक्रमहरूलाई खुलेर सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ बलत्कार विरुद्धको राष्ट्रिय अभियान हो र यो अभियान चाहिँ तपाईँलाई बिहिबार बिहान 9 बजेदेखि सुरुवात हुन्छ र यसको हामी 9 बजेदेखि 10:30 बजेसम्म गर्ने भएका छौँ। र यसमा म के चाहन्छु भन्दाखेरि मैले बेलबारीमा हामी सबै मिलेर बेलबारीमा यस्तो कार्यक्रम गर्दाखेरि तपाईँहरूको यो उपस्थिति देखेर अरू विभिन्न कार्यक्रम गर्ने मानिसहरूलाई पनि एउटा हौसला आओस् भनेर तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाएर। सायद यो बेलबारीमा मेरो फर्स्ट इन्टरभ्यू हो, मैले विराटनगरमा चाहिँ इन्टरभ्यूहरू दिएको थिएँ र बेलबारीमा पनि मेरो केही कुराहरू राख्ने कोसिस गरिदिनु भएकोमा धेरै धेरै।